नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि टिकट वितरणमा झमेला बेहोर्नुपर्ने देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले एकलौटी र पक्षपातपूर्ण ढङ्गले टिकट वितरण गरेपछि पार्टीभित्र तीव्र असन्तुष्टि देखिएको छ। यसले पार्टीको आन्तरिक एकता खलबल्याउने र निर्वाचन परिणाममा गम्भीर असर पार्नेमा विश्लेषकहरू चिन्तित देखिएका छन्। अध्यक्ष ओली स्वयं झापा 5बाट यसपटक पनि उम्मेदवार बन्ने भएका छन्। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङलाई लमजुङबाट टिकट दिइएको छ। उपाध्यक्ष गोकर्ण विष्टलाई पुरानै क्षेत्र अर्थात् गुल्मी 2बाट टिकट दिइएको छ भने उपमहासचिव लेखराज भट्टलाई कैलाली 4बाट टिकट दिइएको छ। उपमहासचिव रघुवीर महासेठलाई धनुषा 4बाट टिकट दिएको छ। तर उपमहासचिव योगेश भट्टराईको ताप्लेजुङ क्षेत्रबारे भने सचिवालय बैठकले कुनै निर्णय गर्न सकेन। स्रोतका अनुसार ओलीले भट्टराईलाई टिकट दिन चाहेका छैनन्। भट्टराईले बैठकमा नोट अफ डिसेन्ट राखेका थिए र सामाजिक सञ्जाल मार्फत पार्टी निर्णयप्रति विचलित नभई एकताबद्ध भएर उम्मेद्वार जिताउने अभियानमा लाग्न कार्यकर्तालाई अपिल गरेका छन्। ओलीले आफ्नो निकटस्थ र पक्षका नेताहरूलाई प्राथमिकता दिँदा इतर समूह, विशेष गरी ईश्वर पोखरेल प्यानलबाट निर्वाचितहरूलाई छानी छानी पन्छाएका छन्। उदाहरणको लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको काठमाडौँ 5बाट एकल सिफारिस भए पनि टिकट दिएन। यो क्षेत्रबाट सचिव राजन भट्टराईले लड्ने इच्छा राखेका छन्। उनी विगतमा काठमाडौँ 4बाट पराजित भएका थिए। एमालेको गत महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको वरिष्ठ उपाध्यक्ष पद खारेज गरिएको थियो। उनी केपी ओलीसँग अध्यक्ष लडेका थिए र अध्यक्षमा उनले हार बेहोरेका थिए र अहिले पोखरेल निकटका नेताहरूलाई छानी छानी ओलीले टिकट दिएका छैनन्। गोकुल बास्कोटा काभ्रे 2बाट 2079मा विजयी भएका थिए, उनलाई पनि टिकट दिएको छैन। ठाकुर गैरी पाल्पा 2बाट विजयी भएका थिए, उनलाई पन्छाएर पौडेललाई त्यही क्षेत्र दिएको छ, जसमा केही पदाधिकारीले आपत्ति जनाएका थिए। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई चितवन 1बाट टिकट नै दिएन। अन्य असन्तुष्ट नेताहरूमा विनोद ढकाल मोरङका 3 क्षेत्रबाट सिफारिस भए पनि टिकट पाएनन्। एलपी सावा झापा 4बाट सिफारिस भए पनि टिकट पाएनन्। महेश बस्नेत इलाम 2बाट टिकट सिफारिस भए पनि टिकट पाएनन्। अमीर बाबु गुरुङले ओखलढुङ्गाबाट, जय राईले सुनसरी 1बाट, पुरुषोत्तम पौडेलले 12 2बाट, कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ 9 र गणेश पहाडीले सिन्धुली 1बाट पनि टिकट पाएनन्। कतिपय ठाउँमा जस्तै 12 2मा जम्मा 4 मत पाएका ज्वाला शाहलाई टिकट दियो भने बलियो आधार भएका अत्यानन्द पाण्डेलाई पन्छाइयो। यस्तै दैलेखबाट आन्तरिक प्रतिस्पर्धामा सबैभन्दा बढी मत पाएका विष्णु रिजाललाई समेत टिकट दिएन। रिजालले त सार्वजनिक रूपमा नेतृत्वको छनौटमा पर्न नसकेको भन्दै असन्तुष्टि नै व्यक्त गरेका छन्। यो टिकट वितरण प्रक्रियामा कुनै स्पष्ट मापदण्ड नअपनाइएकोले असन्तुष्टि झन बढेको छ। पदाधिकारीहरू नै चुनाव क्षेत्र फेर्न बाध्य भएका छन्, जसले पार्टीका उपाध्यक्ष भागेको सन्देश दिन सक्ने नेताहरूको भनाइ छ। यो अवस्था जेनजी आन्दोलन दमनको पुरानो आरोपसँग जोडिँदा एमाले र ओलीको छवि कमजोर बन्दै गएको छ। एकातिर जेनजी आन्दोलनको दोषबाट मुक्त नभएको पार्टी, अर्कोतिर आन्तरिक प्रतिस्पर्धा र एकतालाई व्यवस्था गर्दै मेरो मान्छेलाई मात्र टिकट दिने शैलीले कार्यकर्तामा ठूलो निराशा देखिएको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपा जस्ता नयाँ शक्ति र युवा उभार बढिरहेको बेला ओलीको यो कुटिल र जबरजस्तीपूर्ण रवैया नसुध्रिएमा एमाले आगामी निर्वाचनमा ठूलो धक्का बेहोर्नुपर्ने देखिन्छ। विश्लेषकहरूको चेतावनी छ, यो प्रवृत्तिले पार्टी चौथो या पाँचौं स्थानमा धकेलिन सक्छ, जसबाट अचम्म मान्नु पर्दैन। एमाले सबै पक्षलाई समेटेर आन्तरिक लोकतन्त्रको अभ्यास गर्नुको साटो व्यक्तिगत स्वार्थ र विरोधीलाई सिद्ध्याउने शैली अपनाउँदा निर्वाचनमा लज्जाजनक हारको खतरा बढेको कतिपयको दाबी छ।